मा चाहिँ उता पोखरामा चाहिँ सरानकोटबाट चाहिँ प्याराग्लाइडिङमा चाहिँ अब एकजना अब सैनिकको चाहिँ अब मृत्यु भएको छ होइन। त्यो गेम्स स्पोर्ट्स 19औँ कि कति औँ चाहिँ गेम्स भइरहेको थियो नि त, त्यसबाट एक्सिडेन्ट भएर रहेछ। सो त्यही हो गाइज, हरेक एडभेन्चर बाटोहरूदेखि लिएर हरेक इभेन्टहरू चाहिँ एकदम लाइफ थ्रेटनिङै हुन्छ कि। सो त्यही भएर चाहिँ आफ्नो लाइफ जोगाउँदै काम गर्ने हो, हिँड्ने हो, डुल्ने हो है। सो यस्तो डाँडाहरू उक्लिँदाखेरि चाहिँ माथिबाट अब पहिरो जाने ठाउँ छ भने त्यो नि हेरेर अलिकति दाहिने पारेर हिँड्नु होला होइन। सो धेरै भिरतिर च्यापेर पनि बाइक नचलाउनु होला, कहिलेकाहीँ थाहा हुन्न कि अब गइरहेको हुन्छ गइरहेको हुन्छ, हेर्दाखेरि फराकिलो बाटो देखिन्छ तर नजिक पुग्दाखेरि अलिकति काटेको हुन्छ नि त्यहीँनिर टायर परेर अनि झ्याप्प अनि भिरबाट तल झरिन्छ कि, त्यस्तो त्यस्तो ठाउँ हुन्छ कि। सो स्पिडमा त थाहा हुँदैन नि त, आँखा र माइन्डले। अब हामी त बाइक चलाउँदा ध्यान कता अलिअलि त घुमफिरमै ध्यान हुन्छ नि त, सधैँ बाटोमा त हुँदैन नि त होइन। सो त्यही भएर यस्तो कुराहरूमा ध्यान राख्नुपर्छ है। सो मेरो भ्लग भनेको चाहिँ अलिकति इन्फर्मेटिभ टाइपको पनि हुन्छ, सजेसनहरू पनि हुन्छ होइन, अनि ठाउँहरूको बारेमा पनि हुन्छ। सो अनि यो त कस्तो बोरिङ रहेछ भनेर नसोच्नु होला होइन। अब त्यही हो, एक्लै हिँड्दाखेरि यस्तै यस्तै कुराहरू आउँछ, साथीहरू भयो भने हाँसो ठट्टा रमाइलो कुराहरू आउँछ होइन। सो म भनेको सोलो भ्लग गरिरहेको छु होइन, एलोन भ्लग गरिरहेको छु तपाईँहरूको लागि, मेरो लागि होइन, नेपालको लागि। अब यसले गर्दा अब टुरिज्म प्रमोट हुन्छ नि त नेपालमा। 2022 मैले भिजिट नेपाल 2022को चाहिँ मैले कति भिडियोहरू हालिरहेको छु क्या। सो यो ठाउँबाट चाहिँ तल हेर्दाखेरि चाहिँ यस्तो दामी थियो कि प्लेस है, पुरै भ्यू देखिने कि, अब अघिमा आएको बाटोहरू सबै देखिने कि होइन, उता तल डुम्रे बजारहरू सबै देखिने कि यहाँबाट। सो गाइज अब चाहिँ हामी अब थोरै माथि गएर चाहिँ अब बाइक पार्क गर्छौँ। सो त्यसपछि चाहिँ अब त्यहाँबाट चाहिँ हामी ड्रोन उडाएर चाहिँ ग्रेट वाल, मिनी ग्रेट वालको चाहिँ अब हामी ड्रोन सटहरू लिन्छौँ। अनि त्यहीँबाट पनि हामी टुँडिखेलको पनि अब लिने भनेर सोचेको, अब हेरौँ हुँदैन होला। सो यो भ्लगमा आजको लागि यति नै हुन्छ होला। सो अर्को भ्लगमा चाहिँ म हाल्छु टुँडिखेलको पनि, सो कृपया हेरिदिनु होला है त। तर थोरै पार्ट चाहिँ म राखिदिन्छु। सो अब चाहिँ मैले ट्याक्कै यहाँ बाइक पार्क गरेर चाहिँ अब ड्रोनहरू उडाउने कामहरू गरेको छु। So thank you for watching guys. अनि
मैले चाहिँ आफैलाई चाहिँ टास्क दिएको थिएँ कि लाइक मैले चाहिँ अब फर्स्ट डे मानौँ, सेकेन्ड डे बन्दीपुर, अब थर्ड डे चाहिँ अब के अरे उता छाप्दी बराई चाहिँ होइन भ्याइदिने, पुरै टुर एन्ड ट्राभल्स गरिदिने होइन भनेर मैले सोचेको थिएँ। सो फाइनली आज चाहिँ अब भ्याइयो है, दुईवटा ठाउँ भ्याइयो। अब होप अब लास्ट पोइन्ट चाहिँ अब छाप्दी हो। अब छाप्दी चाहिँ अब भोलि कति सक्सेसफुल हुन्छ। सो भोलि चाहिँ हामीसँग चाहिँ साथीहरू पनि हुन्छ है, साथीहरू पनि हुन्छ। सो यो ठाउँ चाहिँ बन्दीपुर तनहुँमा पर्छ है, तनहुँमा पर्छ। यो प्लेस एकदम राम्रो छ है, राम्रो छ। अलि यो बिचबिचमा चाहिँ अब यो चितुवाको आतङ्क पनि अलिकति लाइफ थ्रेटनिङ टाइपकै भएको थियो होइन, अझै पनि छ होला, I don't know, but this place is quite safe, किनकि यहाँ मान्छेहरू पनि लगभग आइराख्नुहुन्छ होइन। So you can see my bike I park over there है, फर्काएर राखेको छु कि इनकेस आइहाल्यो भने कुदिहाल्नु भनेर होइन। सो यस्तै छ यताको अब इन्भाइरोमेन्ट, 360 भ्यू यस्तै छ यहाँको है। सो योभन्दा माथि चाहिँ त्यहाँ मन्दिर जाने बाटो थियो, त्यहाँ अघि मैले ड्रोन लगिहालेँ। अनि अब एउटा चाहिँ थोरै अब हेर्नु न क्लाउड कस्तो राम्रो देखिरहेको छ कि, एउटा टाइम ल्याप्स हानौँ होइन। अनि त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ सोझै ऊ त्यहाँ टुँडिखेल छ, त्यहाँ जाने, त्यहाँ गएर एक लट ड्रोन उडाउने, अनि त्यसपछि हामी घरतिर फर्किने।